नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड एकदमै महत्त्वपूर्ण विषयवस्तु समेटेर आजको भिडियो तयार पार्दैछौँ। आजको भिडियोमा चाहिँ हामीले तपाईँ एकदम नयाँ लगानीकर्ता हुनुहुन्छ हैन, अर्थात् तपाईँ चाहिँ अलिक प्रोफेसनल लगानीकर्ता बन्न चाहनुहुन्छ भने कम्पनीको हामीले चाहिँ के के कुराहरू हेर्छौँ त, सेयर किन्नुभन्दा पहिला चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू, हामीले जान्नुपर्ने कुराहरू के के छन् त, ध्यान दिनुपर्ने कुराहरूको बारेमा आज चर्चा गर्नेछौँ। तपाईँहरूको लागि आजको भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, तपाईँलाई एकदमै महत्त्वपूर्ण भिडियो छ। तपाईँहरूले त भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई चाहिँ जानकारी दिनुभन्दा पहिला तपाईँहरूले चाहिँ जान्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने, यदि तपाईँ चाहिँ सेयर मार्केटमा लगानीकर्ता हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। यसै भिडियो आधारमा रहेर तपाईँहरूले लगानी चाहिँ नगर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गरिदिनु ताकि हामीले अपलोड गर्ने हरेक भिडियोहरू तपाईँहरूलाई चाहिँ नोटिफिकेसन पहिले प्राप्त होस्। अब हामीले चाहिँ आजको टपिकमा विषयवस्तुमा हामीले जान्नुपर्ने कुराहरू के छ भने, पहिलो कुरा त हामीले सेयरमा लगानी गर्दैछौँ भनेपछि हामीले जान्नुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू, तपाईँले यो कुराहरू सिक्नुभयो, यो प्रिन्सिपलमा आधारित रहनुभयो भने तपाईँहरूले चाहिँ म्याक्सिमम लगभग 80% सम्म तपाईँहरूले घाटा चाहिँ खानुहुन्न है। यो कुराहरू यसै प्रिन्सिपलको आधारमा रहेर तपाईँहरूलाई ट्रेडिङ गर्नुहुन्छ भने। अब पहिलो कुरा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ, नम्बर एकमा चाहिँ हामी चाहिँ सर्ट टर्म ट्रेडर हो अर्थात् मिड टर्म हो अर्थात् लङ टर्म हो हैन, हामी कुन ट्रेडर हो त पहिलो कुरा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा त्यो छ हैन। अब तपाईँलाई जस्तो मानौ हामीले चाहिँ लङ टर्म अर्थात् मिड टर्मको लागि हो भने हामीले चाहिँ के के हेर्नु पर्यो। जस्तो मानौ मिड टर्मको लागि अर्थात् लङ टर्मको लागि तपाईँ एक महिना दुई महिनाको लागि के अरे किन्दै हुनुहुन्छ भने त्यो कुरामा ध्यान दिनुपर्ने कुराहरू, जस्तो मानौ एउटा कुनै कम्पनीलाई हेरौँ, मानौ एउटा कम्पनीमा सर्वोत्तम सिमेन्टलाई हेर्छु है। अब यो कम्पनीलाई हामीले चाहिँ मिड टर्म हो अर्थात् लङ टर्मको लागि, मिड टर्म र लङ टर्मको लागि हामीले हेर्नुपर्ने कुराहरू के छ, यसको मेन मेन कुराहरू के छ भने हामीले जस्तो पहिला कुरा हामीले यसको पेड अप क्यापिटल हेर्नु पर्यो, कति 4 अर्बको कम्पनी छ होइन, यसको अब प्राइस त तपाईँले हेर्नु परि नै हाल्यो होइन, लास्ट ट्रान्जेक्सन प्राइस हेर्नु पर्यो। अब त्यसपछि महत्त्वपूर्ण कुराहरू के छ भने यसको इपिएस हेर्नु पर्यो होइन, यसको इपिएस कति छ पहिला इपिएस हेर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ के छ भने रिटर्न इक्विटी हेर्नु पर्यो यसको है, रिटर्न इक्विटी कति छ यसको यो हेर्नु पर्यो। अनि त्यसपछि यसको बुक भ्यालु कति छ त, बुक भ्यालु पनि हेर्नु पर्यो। त्यसपछि तपाईँहरूले चाहिँ सेयर संरचनाहरू हेर्नु पर्यो यसको होइन। अनि त्यसपछि इयर टु इयर ग्रोथ कस्तो छ यसको होइन, यसको इयर टु इयर ग्रोथहरू कस्तो छ त्यो कुराहरू हेर्नु पर्यो होइन। यसले चाहिँ डिस्ट्रिब्युटेड प्रोफिटहरू कस्तो छ त्यो कुराहरू हेर्नु पर्यो होइन, यसको नम्बर अफ सेयरहरू कस्तो त्यो कुराहरू हेर्नु पर्यो। अब त्यसपछि तपाईँले चाहिँ यसको डिभिडेन्ड हिस्ट्री पनि हेर्नु पर्यो है। तपाईँ जस्तो मानौ यो त अब भर्खरै लिस्टेड भएको कम्पनी हो होइन, यसको पहिल्यै चरणमा चाहिँ तपाईँको चाहिँ 15% यसले चाहिँ क्यास डिभिडेन्ड दिएको थियो। अब यो वर्ष यसले चाहिँ कति दिन्छ आफै देला होइन। जसो हरेक कम्पनीको डिभिडेन्ड हिस्ट्रीहरू हुन्छ, तपाईँले चाहिँ विगत 10 वर्षदेखिको हिस्ट्री हेर्नु पर्यो होइन, यसले चाहिँ कुन हिसाबले दिएको छ त होइन, डिभिडेन्ड दिइरहेको छ कि छैन कि यो कुरा सबै कुराहरू चाहिँ हेर्नु पर्यो पहिलो कुरोहरू। अब त्यसपछि आजको भिडियोमा एकदमै महत्त्वपूर्ण मैले समेट्न खोजेको कुरो के छ भने तपाईँहरूले चाहिँ अब सर्ट टर्मको लागि हो भने के के गर्नु पर्यो त, सर्ट टर्मको लागि इन्भेस्टिङ गर्दै हुनुहुन्छ, इन्भेस्टर बन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ ट्रेडर बन्नु पर्यो होइन। अब ट्रेडर बन्नको लागि तपाईँहरूले चाहिँ टेक्निकल एनालाइसिस सिक्नु पर्यो होइन, त्यसपछि तपाईँले चार्ट प्याटर्न एनालाइसिस गर्न सिक्नु पर्यो होइन। यी कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छन्। अब तपाईँ ट्रेडर बन्नुको लागि सुरुमा तपाईँले सर्ट टर्मको लागि चाहिँ हेर्ने हो भने सर्ट टर्ममा हामीले चाहिँ कस्तो भने एक हप्ता दुई हप्ता 10 दिन 15 दिनको लागि हामीले चाहिँ ट्रेडिङ सिक्नुपर्ने हुन्छ पहिलो कुरा है। अब पहिलो कुरो टेक्निकल सिक्नुको लागि जस्तो तपाईँले चाहिँ मार्केटको ट्रेन्ड थाहा पाउनु पर्यो पहिलो कुरो। अब मार्केट अहिले चाहिँ कुन ट्रेन्डमा छ त, पहिलो कुरोहरू डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि साइडवेज छ मार्केट, त्यो कुराहरू हेर्नु पर्यो हामीले। जस्तो मानव तपाईँलाई म चार्टमै गरेर देखाउँछु यहाँ। अब यो छ तपाईँले यहाँबाट सुरु भएको, तपाईँले यो माथि माथि चढ्यो तपाईँले यो देख्नु भएको छ होइन। अब यसलाई भन्छ तपाईँको चाहिँ यो अप ट्रेन्डमा, यो मार्केटको चाहिँ अप ट्रेन्डमा चढिरहेको नि, यसलाई चाहिँ अप ट्रेन्ड भन्छ। त्यसपछि यहाँदेखि यहाँसम्म तपाईँ देख्नुहुन्छ नि, यो मानव यहाँदेखि यहाँसम्म यो लाइन छ नि, यो तपाईँको चाहिँ डाउन ट्रेन्ड। अब यो यहाँदेखि यहाँसम्म माथिसम्म चढ्यो यो लाइन यहाँ के छ, यो यसलाई के भन्छ भने तपाईँ अप ट्रेन्ड है। यसरी अप ट्रेन्ड डाउन ट्रेन्ड अर्थात् यो साइड वेज भने तपाईँ चाहिँ एउटै लाइनमा तलमाथि तलमाथि हुन्छ भने यसलाई चाहिँ साइड ट्रेन्ड वेजमा छ मार्केट भन्ने कुरो बुझ्नु पर्यो। अब तपाईँले अप ट्रेन्डमा त हरेक कम्पनी जसले पनि थाहा पाउँछ, हरेक कम्पनीहरू बढिरहेको हुन्छन्, अप ट्रेन्डमा सबै कम्पनीहरूले कमाइरहेको हुन्छन् होइन, सबैले कमाउँछ। तर विशेष गरेर हामीले चाहिँ डाउन ट्रेन्डमा हेर्नु पर्यो होइन। अहिले मानव मार्केट ट्रेन्ड के छ, डाउन ट्रेन्डमा छ अहिले भनेपछि हामीले चाहिँ डाउन ट्रेन्डमा चाहिँ यो मार्केटलाई चाहिँ कसरी हामीले हेर्न सक्छौँ त्यो कुराहरू सिक्नु पर्यो पहिलो कुराहरू। अब तपाईँले डाउन ट्रेन्ड छ भने डाउन ट्रेन्डमा ध्यान दिनुपर्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुराहरू के छ भन्ने कुरा त्यो कुराहरू सिकौँ। मानौ बियरिसमा सबैले कमाउँछन्, ठिक छ, सबै जुनसुकै कम्पनीले पनि कमाइ नै हाल्छ, तर बियरिसमा र साइडवेजमा हेर्ने कुराहरू। अब तपाईँले चाहिँ सर्ट टर्म ट्रेडरको लागि एकदमै महत्त्वपूर्ण हेर्नुको चाहिँ तपाईँले चाहिँ लो क्याप स्टक हेर्नु पर्यो। पहिलो कुरो स्टक चाहिँ लो क्याप भयो होइन। त्यसपछि तपाईँले हेर्नुपर्ने के छ भने लकिङ पिरियडहरू हेर्नु पर्यो त्यसको चाहिँ होइन, लकिङ पिरियड हेर्नु पर्यो। अब त्यसपछि तपाईँको चाहिँ बोनस लिस्टिङ र तपाईँको चाहिँ राइट सेयर लिस्टिङको कुराहरू हुन्छन्, त्यो कुरोहरूलाई पनि तपाईँले चाहिँ एकदम हेर्नुपर्ने हुन्छ है। मानव तपाईँले चाहिँ कसरी हेर्ने यो कुराहरू म तपाईँलाई यहाँबाट नर्मल तपाईँले यहीँबाट सिकाउँछु मैले चाहिँ। अब जस्तो मानव पहिलो कुरो के छ भने हामीले चाहिँ लो क्याप स्टक हेर्नु पर्यो होइन। अब लो क्याप स्टकमा पनि के हेर्नु पर्यो हामीले फ्लोटेड सेयरहरू कम हेर्नु। जस्तो तपाईँले नेप्से अल्फा साइडमा जानुहुन्छ, यहाँ गइसके पछाडि तपाईँको चाहिँ के छ अल्फा स्क्रिन भन्ने छ, त्यहाँ गइसके तपाईँको यहाँ के छ भने यहाँ के छ लिस्टेड सेक्युरिटी भन्ने छ, यहाँ तपाईँ यहाँ जानुहुन्छ। यहाँ गइसके पछाडि अब तपाईँले यहाँ सेक्टरहरू चुज गर्नुपर्ने हुन्छ। मानौँ यहाँ अल सेक्टर भनेको छ होइन, म तपाईँले कुनै एउटा कमर्सियल ब्याङ्क अर्थात् हाइड्रो सेक्टरमै जान्छु। हाइड्रो सेक्टरमा चाहिँ यहाँ हाइड्रो सेक्टरबाट यहाँ यसरी हेर्न सकिन्छ, तपाईँको यो अल्फाबेटको आधारमा छ अहिले होइन। अब हामीले चाहिँ सबभन्दा हेर्नुपर्ने लो क्याप स्टक, लो क्याप स्टकमा के भन्छ फ्लोटेड सेयरहरू कम भयो होइन, अर्थात् तपाईँ चाहिँ पब्लिकसँग किता थोरै भएको सेयरहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब त्यसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ एकदमै कुनै खेलाडीहरू त्यहाँमा छिरेको पनि थाहा हुन्छ होइन, खेलाडीहरूले त्यसलाई तान्न सक्ने होइन, त्यसलाई घटाउन सक्ने बढाउन सक्ने सबै कुराहरू यसैमा हुन्छ। त्यही भएर मान्छेहरू एकदमै लो क्याप स्टकहरूको मान्छेहरूको नजरमा पर्छ, ट्रेडरको नजरमा पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले लो क्याप स्टकहरूलाई हेर्नु। जस्तो मानौँ तपाईँले चाहिँ लो क्याप स्टकमा यहाँ फ्लोटेड सेयर भन्ने हुन्छ, यो हो तपाईँ लो क्याप स्टक। फ्लोटेड सेयर पब्लिकसँग एकदम कम रहेको किता, जस्तै मानौँ Kuthili Bhukeri small hydro power company limited छ है, यसको तपाईँको फ्लोटेड सेयर एकदम कम छ, कति छ भनेपछि 1,19,431 किता मात्रै छ। त्यही भएर तपाईँ यसको बजार मूल्य कति छ 1883 छ होइन। दोस्रोमा छ सुपरमाया हाइड्रो पावर कम्पनी लिमिटेड, यसको बजार मूल्य कति छ 1100 रुपियाँ छ। त्यसो गरेर शुभम पावर छ तपाईँको, त्यसपछि बाराही छ होइन, अनि जस्तै यसै गरेर तपाईँको यहाँ छ हरेक सेक्टरको यहाँबाट हेर्न सकिन्छ। जस्तो त मानव म्यानुफ्याक्चरबाट हेरौँ एकदम लो क्याप स्टक, अब त्यो बिएनटी छ, बिएनटीको मूल्य 13,000 छ। त्यसपछि युएनएल छ अलिकति बढी किता भएको, यसको 50,000 छ है मूल्य। अब बिएनएलको त 16,000 छ, एनएलको त 284 छ होइन। अब एनएलको 284 किन भयो यसको बारेमा म अर्को भिडियोमा तपाईँहरूलाई भनौँला होइन। यसरी तपाईँले चाहिँ लो क्याप स्टकहरू हेर्नु पर्यो, लो क्याप स्टकमा पनि फ्लोटेड सेयर चाहिँ कम भएको चाहिँ हेर्नु पर्यो है। अब अर्को कुरो के छ भने लकिङ पिरियड हेर्नु पर्यो है, कम्पनीको लकिङ पिरियड। लकिङ पिरियडले के गर्छ भने तब अरू सेक्टरको त त्यति खासै पर्दैन होइन। अब विशेष गरेर हाइड्रो प्लस म्यानुफ्याक्चर सेक्टरहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब लकिङ पिरियड पनि तपाईँको 2-3 प्रकारका हुन्छ, ल 3-4 वटा प्रकारका हुन्छन्। अब जस्तो मानौ एउटा प्रमोटर लकिङ हुन्छ होइन, र त्यसपछि अरू के हुन्छ भने स्थानीयको लकिङ हुन्छ, जो लोकलको लागि पनि खोलेको हुन्छ नि कम्पनीले, जस्तै हाइड्रो पावरहरू फाल्नु फाल्नु ठाउँको भनेर खोलेको हुन्छ, लोकललाई पनि दिएको हुन्छ, त्यसको पनि लकिङ पिरियड हुन्छ। त्यसै गरी तपाईँको म्युचुअल फन्डको पनि लकिङ हुन्छ, म्युचुअल फन्डहरूलाई पनि दिएको हुन्छ नि, त्यसको पनि लकिङ पिरियड हुन्छ। र अनि कम्पनीका कर्मचारीलाई पनि छुट्याइएको हुन्छ नि, त्यो फाल्नु फाल्नु यति किता छुट्याइएको हुन्छ, त्यसलाई पनि त्यो पनि लकिङ पिरियड हुन्छ। यो लकिङ पिरियडले के असर गर्छ भने मार्केटमा तपाईँ के हुन्छ भने लकिङ पिरियड खुल्नेवाला छ भनेपछि मानौ यति पर्सेन्ट उति पर्सेन्ट यति लाख किताब लकिङ होल्डिङमा हुन्छ, त्यो किताबहरू आउने बित्तिकै के हुन्छ भने मार्केटमा सप्लाई बढ्न थाल्छ है। सप्लाई बढ्यो भने के हुन्छ भने त्यसपछि प्राइसमा चाहिँ एकदमै असर गरि नै हाल्छ होइन। अब सप्लाई धेरै बढ्यो त मूल्य घट्ने हो होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ लकिङ पिरियड अर्थात् लकिङ पनि हेर्नुपर्ने हुन्छ है। यो चाहिँ कसरी हेर्ने लक यहाँबाट म तपाईँलाई यहीँबाट सिकाउँछु है। जस्तो तपाईँ नेप्से अल्फाको साइटमा आउनुहुन्छ, यहाँ आइसके पछाडि यहाँ के हुन्छ अल्फा स्क्रिन भन्ने छ, यहाँ जानुहुन्छ। यहाँ गइसक्यो तपाईँ प्रमोटर लकिङ भन्ने छ, यहीँ देखाउँछ है। तपाईँ प्रमोटर लकिङमा जानुहुन्छ, यहाँ गइसकेपछि यहाँ तपाईँ ठ्याक्क देखाउँछ है। अब म सबै कुराहरू हेर्छु। यहाँ जस्तो मानौँ यसको हामी चाहिँ अनलक होइन लक्ड हेरौँ, लक्डमा जाउँ। लक्डमा गइसके पछाडि पहिले नम्बरमा छ एएचएल भन्ने कम्पनी छ। यसको कहिलेसम्म छ भनेपछि 2079 चैत 8 गतेबाट सुरु भएको हो यो होइन। यसको लकिङ होल्डिङ चाहिँ प्रमोटर लकिङ। अब यहाँ कहिलेसम्म छ भनेपछि 2026 फागुन 2082 फागुन 13 सम्म चाहिँ यसको लकिङ होल्डिङमा छ। कति किता सेयर छ भनेपछि तपाईँ यहाँ छ 3,56,940 किता चाहिँ लकिङ होल्डिङमा छ भनेर यहाँ देखाएको छ। त्यसै गरेर तपाईँको चाहिँ अर्को छ बिडिसी भन्ने पनि यहाँ देखाएको छ। कहिलेसम्म छ भने 2083सम्म छ, 83सम्म छ। यहाँ सबै 82, 81 होइन 80कै पनि यहाँ होला, धेरै कम्पनीहरू छन् यहाँ है। तपाईँ सिटी छ, अब त्यसै गरेर यहाँ वैशाख होइन, दोल्ती छ, दोहोरे, यहाँ सबै धेरै कम्पनीहरू छन् यहाँ। तपाईँको 2083, 83 होइन, 82सम्म, 81।
यो तपाईँ मध्य भोटेकोशी छ तपाईँसँग भनेपछि तपाईँ कार्तिक 11 गतेपछि मात्रै खुल्छ यो है। यो मध्य भोटेकोशी छ तपाईँको। अनि कार्तिक 4 गते तपाईँको न्यादी छ होइन। अनि आसिउन 21 गते पनि खुल्दैछ, बिएनएचसी भन्ने कम्पनीको चाहिँ ल खुल्दैछ है। कति 70% चाहिँ यहाँ ल प्रमोटर सेयर रहेछ, यो पनि यहाँ खुलिरहेछ है। तपाईँ फ्लोटेड सेयर कति छ 19.66%। अनि त्यसपछि आसिउन 16 गते पनि खुल्दैछ, साहसको यहाँ खुलिरहेछ है। तपाईँले यसरी यो लकिङ होल्डिङहरू चाहिँ हेर्न सक्नुहुन्छ है। यसरी सबै कम्पनी तपाईँले यहीँबाट मजाले तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। लकिङ पिरियडले पनि त्यति नै असर गर्छ है। अब त्यसपछि अर्को कुरा के आयो भने बोनस लिस्टिङ र तपाईँ राइट सेयर लिस्टिङ पनि हेर्नुपर्ने हुन्छ है। अब जस्तो तपाईँले चाहिँ बोनस र राइट सेयर लिस्टेड कसरी हेर्नुपर्छ भने जस्तो तपाईँले किन्ने बेलामा त्यो company low cap stock company तपाईँले किन्नु भएको थियो होइन। पछि त्यो कम्पनीले तपाईँले किनिसके पछाडि के गर्यो भने त्यो कम्पनीले चाहिँ तुरुन्तै बोनस लिस्टिङ गरिदियो, अर्थात् तपाईँको राइट सेयरहरू निष्कासन गरेको थियो त्यो पनि लिस्टिङ गरिदियो। त्यो लिस्टेड गर्ने बित्तिकै के हुन्छ भने त्यो कम्पनी तपाईँ लार्ज क्याप भनेर तपाईँले किन्नु भएको थियो, त्यसपछि त्यो कम्पनी के हो त अलिकति मिड क्याप कम्पनी बन्यो होइन। लो क्याप भएछ मिड क्यापमा गयो नि त, के हाई क्याप बन्ला होइन, तपाईँको मिड क्याप कम्पनी भयो। मिड क्याप कम्पनी बढ्ने बित्तिकै के हुन्छ भने अब त्यसपछि त्यो किता धेरै हुन्छन्, पब्लिकमा धेरै किताहरू हुन्छन्। अब त्यसपछि पब्लिकहरूले चाहिँ सेल दिन सुरु गर्छन्। सेल दिइसकेपछि के भने सप्लाई बढ्छ। अब सप्लाई बढिसकेपछि के भन्छ भने तपाईँको प्राय गरेर मार्केटमा त्यसले चाहिँ एकदम असर गर्छ है। प्राइसमा गएर के असर गर्छ, पछि गएर हुन त रिकभर होला होइन। तत्काललाई चाहिँ के हुन्छ हामीले किन्ने बेलामा त लो क्याप भनेर किनेको थियौँ भनेपछि त्यही बेलामा लिस्टेड हुने बित्तिकै हामीलाई के हुन्छ त्यसले चाहिँ असर गर्छ। हामी त सर्ट टर्म ट्रेडरको लागि कुरा गरेको थियौँ नि त होइन, हामी त सर्ट टर्म ट्रेडर बनिरहेको थियौँ भनेपछि त्यो यो तपाईँलाई बोनस सेयर र राइट सेयरले पनि त्यो तपाईँहरूलाई चाहिँ लिस्टेडले पनि त्यति असर गर्छ होइन। अब तपाईँको बुल मार्केटमा चाहिँ यो कुराहरू लागु चाहिँ हुँदैन है। बुल मार्केटमा लो क्याप हेर्नु चाहिँ पर्दैन। त्यहाँ के हुन्छ भने तपाईँले चाहिँ यो यहाँ मेन हेर्नुपर्ने कुरा एकदमै जस्तै मानौँ लिस्टेड सेक्युरिटीमा जान्छु म। अब यहाँ गइसके पछाडि म कुनै एउटा सेक्टरको कम्पनी चुज गर्छु, अथवा मानौँ ब्याङ्किङ कमर्सियल ब्याङ्कमा जान्छु। यहाँ तपाईँले चाहिँ यो फ्लोटेड सेयर चाहिँ हेर्नु परेन बुल मार्केटमा है। तपाईँले यहाँ के हेर्नु भने एलटिभीमा चुज गर्ने हो, सबभन्दा कम मूल्यको कम्पनी कुन छ त त्यो कम्पनी चुज गर्ने हो मजाले है। लो क्यापको स्टकलाई हेरिराख्नु चाहिँ परेन। अब यो बुल मार्केटमा जस्तो कम्पनी बढिरहेको हुन्छ होइन, तपाईँले चाहिँ यसरी लो क्यापको स्टक चाहिँ यता लो प्राइसको लो एलटिभी भएको कम्पनीलाई चाहिँ हेर्नुपर्छ। अनि त्यसपछि तपाईँ बोनस र राइट सेयर चाहिँ लिस्टेड चाहिँ हेर्नु चाहिँ पर्छ है। तपाईँले चाहिँ बोनस लिस्टेड र राइट सेयर चाहिँ हेर्नै पर्छ। यहाँ तपाईँहरूलाई चाहिँ बुल मार्केटमा पनि त्यसले त्यो बोनस लिस्टेड र राइट लिस्टेडले चाहिँ मार्केट प्राइसमा चाहिँ असर गरि नै हाल्छ, सप्लाई बढ्ने बित्तिकै असर गर्छ होइन। तपाईँले चाहिँ बुल मार्केटमा त्यो हेर्नै पर्यो, तर चाहिँ लो क्याप चाहिँ हेर्नु पर्दैन है। यति कुराहरू तपाईँले ध्यान दिनुभयो भने, यति कुरा तपाईँले जान्नुभयो भने म्याक्सिमम् तपाईँ चाहिँ घाटा खानुहुन्न है। आजको भिडियो तपाईँहरूलाई त कस्तो लाग्यो, जस्तो लागेको छ त्यस्तै किसिमको तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।